दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः न्यायाधीश नीतिश राईको इजलासमा रवि लामिछानेले इन्कारी बयान दिएका छन्। यो सँगै अब रवि लामिछानेमाथि के फैसला होला त्यसबारे विशेष रिपोर्ट छ। अदालतमा रविले इन्कारी बयान दिएपछि जताततै हैलाखैला मचिएको छ। सहकारीको एक रुपियाँ पनि खाएको छैन, जीबी नै संलग्न थिए भनेर उनले पनि बताएका छन्। अदालतमा रवि लामिछानेको इन्कारी बयान भएपछि भोलि पनि बयान हुनेछ, आज सकिएको छैन। सहकारी प्रकरणमा हिरासतमा रहेका सभापति लामिछानेमाथि 3 घण्टा बयान लिएको छ। के के भयो त दर्शक महानुभावहरू, यसबारे विशेष रिपोर्ट छ। भीम रावलले दर्शक महानुभावहरू नयाँ पार्टी खोल्ने भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेमा किन केपी शर्मा ओली विरुद्ध बोल्न पाइँदैन त यसबारे विशेष रिपोर्ट छ। कास्की अदालतको आदेश लगत्तै रवि लामिछानेलाई रूपन्देही लगिने तीव्र तयारी गरिएको छ। अनुसन्धान प्रतिवेदन प्रहरीले लेखिराखेको छ। दर्शक महानुभावहरू, के नेकपा फेरि बेउताउँदैछन् त केपी शर्मा ओलीलाई अलग्गै राखेर, यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, न्यायाधीश राईको इजलासमा रविको बयान सुरु भएपछि कस कसले के के भने त यसबारे पनि विशेष रिपोर्ट छ। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अदालतमा रवि लामिछानेले इन्कारी बयान दिएपछि जताततै खुसियाली छाएको छ। सहकारीको एक रुपियाँ पनि खाएको छैन, सबै जीबी राई नै संलग्न भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बयान दिएका छन्। गत सोमबारदेखि जिल्ला अदालत कास्कीमा सूर्यदर्शन सहकारीको बचत अपचलन प्रकरणमा बयान लिने क्रम जारी छ। जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहित रामबहादुर खनाल, कृष्ण प्रसाद गुरुङ, लीला पसाई र मङ्गलबार मात्र कास्की प्रहरीले पक्राउ गरेपछि हिरासतमा रहेकी गण्डकी कि पूर्व सांसद मीना गुरुङको बयान लिने क्रम जारी छ। सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगी मुद्दामा गत आइतबार जिल्ला सरकारी वकिलको कार्यालयले अदालतमा अभियोग पत्र दायर गरेको थियो। सही पत्रको आधारमा प्रतिवादीहरूमाथि सोमबारदेखि अदालतका न्यायाधीश नीतिश राईको इजलासमा उनले बयानले निरन्तरता पाएको छ। सोमबार र मङ्गलबार जोशीको बयान सकियो भने मङ्गलबार नै पसाईको बयान सुरु भएको थियो। बुधबारको सार्वजनिक बिदापछि बिहिबार पसाईको बयान सकिएपछि रवि लामिछानेको बयान सुरु भएको छ। उनले आफू कुनै पनि कसुरमा संलग्न नभएको इन्कारी बयान दिएको खुलासा भएको छ। न्यायाधीश राईले रवि लामिछानेलाई सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दामा दायर विरुद्धको कसुरमा केन्द्रित रहेर प्रश्न गरेका हुन्। यसैबीच तर रवि लामिछाने भने पूर्ववत जवाफमा नै अडिग रहेका छन्। एक अधिवक्ताका अनुसार रवि लामिछानेले सहकारीमा आफ्नो संलग्नता नरहेको र त्यसको जिम्मेवारी जीबी राई नै रहेको बताएका थिए। उनका अनुसार रवि लामिछानेले सरकारी वकिलको कार्यालयले दायर गरेको अभियोग पत्रमा उल्लेखित अनुरूप नै बयान दिएका हुन्। रवि लामिछाने विरुद्ध मुद्दा दर्ता हुँदा दायर अभियोग पत्रमा उनले आफूले हस्ताक्षर गरेको चेकको दुरुपयोग भएको बताएका थिए। अदालतमा पनि उनले सोही प्रकृतिको बयान दिएका हुन्। उनले आफूले कुनै पनि सहकारीसँग ऋण नलिएको र ऋणको प्रक्रियामा पनि सामेल नभएको बताएका छन्। सहकारी ठगीबाट गैरकानुनी रूपमा ऋण लिएको भन्ने प्रश्नलाई पनि उनले इन्कार गरेका छन्। गैरकानुनी ढङ्गबाट ऋण लिएको जानकारी आफूलाई नभएको बताउँदै रविले सहकारीको एक रुपियाँ रकम पनि आफूले नखाएको दोहोऱ्याएका छन्। सांसदीय छानबिन समितिको प्रतिवेदनमा संलग्नता नरहेको पुष्टि भएको पनि उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 31 जना विरुद्ध 3वटा कसुरमा मुद्दा दायर भएको छ। रवि लामिछानेलाई सूर्यदर्शन सहकारी सङ्गठित ठगीमा 3,37,65,000 रुपियाँ बिगो कायम गरिएको छ। सम्पत्ति शुद्धिकरणको कसुरमा झन्डै 28 करोड बिगो कायम गरिएको छ। बिगो भराउ र उनीहरूलाई कैद सजाय गर्न पनि माग गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालयले आइतबार दायर गरेको अभियोग पत्रमा रवि लामिछाने विरुद्ध व्यक्तिगत र सामूहिक गरी बिगो भराउन माग गरिएको हो।
दर्शक महानुभावहरू, यता भने सरकारले लिपुलेख बारे भारत र चीन बीचको सहमतिले नेपाललाई प्रभाव पार्दैन भनेर जवाफ दिएको छ। सरकारले लिपुलेखबारे भारत र चीन बीचको सहमतिले नेपाललाई कुनै फरक नपर्ने बताएको छ। बिहिबार सिंहदरबारमा पुस 9 गते बसेको मन्त्रिपरिषद बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले लिपुलेखको सन्दर्भमा भारत र चीन बीच भएको सहमति नेपाललाई प्रभाव पार्ने ढङ्गले नभएको निष्कर्षमा मन्त्रिपरिषदले निकालेको छ। सो विषय दुई देशबीच पहिलेदेखिकै प्राविधिक कुरा भएका उनले बताए। प्रवक्ता गुरुङले उक्त सहमति कारण नेपालले कुनै चिन्ता लिनु नपर्ने बताएका हुन्। यसअघि भारत र चीनले नेपालको दाबी रहेको लिपुलेख क्षेत्रबाट मानसरोवर यात्रा खुलाउने सहमति गरेपछि विभिन्न कोणबाट बहस हुँदै आएको थियो। यसैबीच सरकारले अनुचित लेनदेन, खेलमा मिले महत्व र अनुमति लिएर क्यासिनो सञ्चालनलाई सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसारको कसुर तोक्ने निर्णय पनि गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्ट बिचौलिया र दलाललाई काखी च्यापेको भीम रावलले आरोप लगाएका छन्। नेकपा एमालेबाट निष्कासित भएपछि भीम रावलले असन्तुष्टि पोखेका छन्। उनले आफूलाई केपी शर्मा ओलीले सत्ताको उन्मादमा कारबाही गरेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्ने क्रममा भीम रावलले आफूलाई नेकपा एमालेको साधारण सदस्यबाट हटाउने निर्णयलाई अध्यक्ष केपी शर्मा ओलीको निरङ्कुश, स्वेच्छाचारी र तानाशाही भएको टिप्पणी गरेका छन्। भीम रावलले यसअघि लेखेका छन्, कतिपय भ्रष्ट, अनैतिक, फौजदारी मुद्दा लागेका, राष्ट्रिय एकता, अखण्डता, संस्कृति र एमाले विरोधी एवं बिचौलिया दलालहरूलाई काखी च्याप्ने देशभक्त इमान्दार मानिसमाथि प्रहार गरेकोमा मलाई आश्चर्य लागेको छैन भनाइ उनले बताएका छन्। उनले केपी शर्मा ओलीको अन्यायपूर्ण निर्णयको नेकपा एमालेका नेता, कार्यकर्ता र देशभक्तबाट हुनेमा संरक्षण हुनेमा आफू विश्वस्त रहेको पनि बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता भारत भ्रमणबारे धेरै चर्चा गर्न आवश्यक नरहेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमण जाने खुल्ला मञ्चमा बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले निम्तो आए भारत भ्रमणमा निस्किने बताएका छन्। बुधबार च्यासलमा बसेको नेकपा एमालेको सचिवालय बैठकमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमणबारे धेरै चर्चा गरिरहन आवश्यक नरहेको बताएका छन्। निम्तो पठाए गइन्छ, नपठाए गइन्न, यो धेरै चर्चा गरिरहने विषय होइन, प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै एक पदाधिकारीले बताएका छन्। प्रधानमन्त्री ओलीले सरकार आफ्नो नीतिमा अडिग रहने पनि बताएका हुन्। दर्शक महानुभावहरू, यता नेकपा एमालेमा निरङ्कुशता झाँगियो, बालाई प्रश्न सोध्न प्रतिबन्ध लगाइएको देखिएको छ। कम्युनिस्ट पार्टी रहे पनि नेकपा एमाले सामूहिक नेतृत्वमा छ। अध्यक्षको एकल निर्णय होइन, सामूहिक निर्णय चल्छ, यो विधानले भन्छ। तर पार्टी भने एकल निर्णयमा चल्न थालेको छ। 2079मा तत्कालीन नेकपा विभाजनपछि त अध्यक्ष केपी शर्मा ओलीमाथि प्रश्न नै वर्जित गरिएको छ। ओली अहिले प्रधानमन्त्री छन्। प्रधानमन्त्री ओली प्रश्न मन पराउँदैनन्, प्रशंसा सुन्न इच्छुक हुन्छन्। भाटबटेनीका साहु मिनबहादुर गुरुङले किर्तिपुरको 14 रोपनी बढी जग्गा नेकपा एमालेलाई दान दियो र एक वर्षभित्र पार्टी कार्यालय नै खडा गरिदिने भएपछि एमाले भित्र प्रश्न उठेको थियो। 25 असोजमा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले शिलान्यास गरेका थिए। यसरी व्यापारीबाट जग्गा दानमा लिएर पार्टी कार्यालय समेत उपहारमा लिनु उपयुक्त नहुने भन्दै टिप्पणी गर्नेहरू कारबाहीमा परेका छन्। पार्टी नेतृत्वको आलोचना गर्ने नेकपा एमाले उपाध्यक्ष भीम रावललाई सङ्गठित तथा सङ्गठित सदस्य समेत नरहने गरी पदमुक्त गरिएको छ भने स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल्सिनालाई 6 महिना पार्टीको जिम्मेवारीबाट हटाइएको छ। यसैबीच बुधबार बसेको सचिवालय बैठकले यस्तो निर्णय गरेपछि सामाजिक सञ्जालमा चर्चा भइरहेको छ। नेकपा एमालेमा बामाथि प्रश्न वर्जित छ। लामो समयदेखि पार्टीको नीतिसँग असहमति राखेर आफ्ना विचार प्रकट गरिरहेका पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीबाटै हटाइएको हो। चितवनमा भएको महाधिवेशनमा केपी शर्मा ओलीसँग रावल चुनाव लडेका थिए। त्यही कारण उनले 2079 को चुनावमा टिकट समेत पाएनन्। रावलले टिकट नपाउँदासम्म एकीकृत समाजवादी पार्टीले बाजी मारेको थियो। पाण्डे र तिमल्सिनाले नेकपा एमाले व्यवसायी मिनबहादुर गुरुङबाट जग्गा दान लिएर पार्टी कार्यालय बनाउने विषयमा असहमति राखेपछि स्पष्टीकरण सोधेको थियो। चित्त बुझ्दो जवाफ नदिएको भन्दै कारबाही गरिएको हो।
दर्शक महानुभावहरू, यसैबीच यता भीम रावलले नयाँ पार्टी खोल्ने बताएका छन्। नेकपा एमालेबाट निष्कासित भीम रावलले नयाँ पार्टी खोल्ने तयारी थालेका छन्। उनी निकट स्रोतका अनुसार केही दिनभित्रै भीम रावलले पत्रकार सम्मेलन गर्दैछन्। पत्रकार सम्मेलनमा प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको निर्णयबारे आफ्नो कुरा राख्नुहुन्छ। त्यसपछि देशव्यापी अभियानमा निस्किने योजना छ, स्रोतले भनेको छ। देश दौडाको मुख्य उद्देश्य नै नयाँ पार्टी बनाउनु रहने स्रोतको भनाइ छ। हामीलाई कतिपयले माधव नेपालको पार्टीमा जान्छन् भन्ने चर्चा गरिरहेका छन्, तर छुट्टै पार्टी बनाएर अगाडि बढ्ने सोचमा उहाँ हुनुहुन्न, स्रोतले बताएको छ। यसैबीच दशौं महाधिवेशन यता लगातार पार्टी निर्णय विपरीत गतिविधि गरेको आरोप लगाएर नेकपा एमाले बुधबारको सचिवालय बैठकबाट भीम रावल लगायतका नेताहरूलाई भीम रावललाई कारबाही गरिएको छ र नेताहरूलाई 6 महिनाको लागि पार्टीमा वञ्चित गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बिचौलियाको डिजाइनमा सरकार नयाँ स्टक एक्सचेन्ज खोल्दैछ भनेर वर्षमान पुन अनन्तले बताएका छन्। नेकपा माओवादी केन्द्रको उपमहासचिव तथा पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले बिचौलियाको डिजाइन अनुसार सरकारले नयाँ स्टक एक्सचेन्ज खोल्ने अनुमति दिन लागेको गम्भीर आरोप लगाएका छन्। सरकारको यो कदमले देशको अर्थतन्त्र डामाडोल हुने र यसको स्वामित्व पुरै बिचौलियाको हातमा पुग्ने तर्क उनले गरेका छन् भने एक्सचेन्ज खोल्न ठूलो दबाव आएको तर अस्वीकार गरेको स्मरण गर्दै उनले आफ्नो पालामा त्यही बिचौलिया समूहले अहिलेको सरकार र अर्थमन्त्रीलाई प्रभावमा पारेर धितोपत्र बोर्डको अध्यक्ष नियुक्त गर्नेदेखि नयाँ स्टक एक्सचेन्जसम्मको अनुमति दिनेसम्मको खेल खेलिरहेको बताएका छन्।